यो संसदमा केही दिनदेखि र विभिन्न सञ्चार माध्यममा पनि संविधानको धारा 91 को बारेमा छलफल भइरहेको छ। धारा 91 मा प्रतिनिधि सभाका सभामुख र उपसभामुखले आचरण अनुसार काम गर्नु भएन भने उहाँहरूलाई दुई तिहाई बहुमतबाट हटाउने प्रावधान छ। यो संविधानमा राखिएको प्रावधान हो सभामुख महोदय। र यो धारा 91 यो प्रतिनिधि सभामा प्रयोग हुन्छ कि हुँदैन अहिले नै भन्न सकिँदैन। तर धारा 91 किन राखियो भने कुनै पनि बेला आवश्यक भयो भने यो प्रयोग हुन्छ। को माथि प्रयोग हुन्छ? जसमाथि आचरणको प्रश्न उठ्छ त्यसमाथि प्रयोग हुन्छ। त्यसकारणले यो संविधानमा यस्ता प्रावधानहरू राखिएको छ। उपसभामुखज्यूको बारेमा यहाँ छलफल भयो, उहाँको बारेमा धेरै चर्चा गर्न मलाई मन छैन, किनभने आज पनि उहाँ हाम्रो सम्मानित उपसभामुख हो, उहाँप्रति मेरो सम्मान छ। तर उहाँका बारेमा उठेका केही प्रश्नहरूको बारेमा यो सभा स्पष्ट हुनुपर्दछ र उहाँले पनि स्पष्ट गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र यससँग जोडिएर संवैधानिक परिषदको अङ्कगणितसँग यसलाई जोड्न आवश्यक छैन। पहिलो कुरा त गत साल नै उहाँले अनाधिकृत ढङ्गले एउटा कुनै विदेशी दूतावासमा लेखेको पत्र सम्बन्धी यो सदनलाई जानकारी नै छ। त्यसमा म धेरै चर्चा गर्न चाहन्न, त्यो गर्नुहुन्थ्यो कि हुन्थेन। एउटा जिम्मेवार ठाउँमा बसेको, पोजिसनमा बसेको मान्छेले दूतावासमा पत्रचार को मार्फत हुन्छ त्यो सामान्य जानकारी राख्नुपर्ने विषय हो, किनभने संसदको गरिमासँग 275 जना हामी सांसदहरूको गरिमासँग र 3 करोड नेपालीको गरिमासँग जोडिएको विषय हो। अर्को एउटा विषय सभामुख महोदय, त्योभन्दा पनि गम्भीर विषय उठेको छ। 2072 साल कार्तिक 17 गते बाल सङ्गठनको सिफल बाल गृहबाट 5 जना बच्चाहरू हराउँछन्। ती बच्चाहरू कहाँ गए भनेर खोजीनीति हुन्छ। त्यस सन्दर्भमा 2072 साल माघ 18 गते सो कार्यालयका एकजना कर्मचारीले केन्द्रीय बाल कल्याण परिषदमा समितिमा गएर एउटा बयान दिन्छन् र त्यहाँ उनले के भन्छन् भने ती बालकहरू, बालबालिकाहरू पिए नेपाल भनेको एउटा संस्थाका मानिसहरूले जबरजस्ती लिएर गएका छन्। त्यो पिए नेपाल भनेको प्रिजनर्स असिस्टेन्स नेपाल, त्यसको कार्यकारी प्रमुख हुनुहुन्थ्यो तत्कालीन अहिलेको हाम्रो सभामुखज्यू, त्यति बेला सभामुख हुनुहुन्थेन, उहाँ सभामुख नै त्यसको कार्यकारी प्रमुख हुनुहुन्थ्यो। त्यस सम्बन्धमा 2076 साल कार्तिक 14 गते तत्कालीन सरकारले पाटन उच्च अदालतका निवर्तमान अथवा पूर्व न्यायाधीश हरिबाबु भट्टराईको अध्यक्षतामा, किनभने नेपालमा यो बालबालिकाको अवैध ओसार पसार गर्ने धन्दै चलेको छ, त्यसकारणले त्यो धन्दा कता कता रहेछ भनेर त्यो एउटा उच्च स्तरीय जाँचबुझ आयोग बनायो, 5 सदस्यीय, र त्यो जाँचबुझ आयोगले व्यापक अध्ययन गरिकन प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन आजसम्म पनि सार्वजनिक भएको छैन। पहिलो कुरा त म आज सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई, प्रधानमन्त्रीजीलाई त्यो प्रतिवेदन कहाँ छ तत्काल सार्वजनिक गर्न म अनुरोध गर्न चाहन्छु, किनभने यो बालबालिकासँग सेन्सिटिभ विषयसँग सम्बन्धित छ। र त्यति बेला केही सञ्चार माध्यममा गाईगुई गाईगुई आएको कुरा के थियो सभामुख महोदय भने त्यो प्रतिवेदनमा पनि यो पिए नेपाल भन्ने संस्था चाहिँ यो बालबालिका ओसार पसारसँग सम्बन्धित केसमा संलग्न छ र यसलाई सङ्गठित अपराधसँग सम्बन्धित सम्बन्धमा अनुसन्धान गरी कारवाही गर्नुपर्छ भनेर समेत सिफारिस गरेको छ भनेर गाईगुई गाईगुई हामीले सुनेको हो, सञ्चार माध्यममा अलिअलि आएको हो, तर प्रतिवेदन सार्वजनिक नभएको हुनाले त्यसको पूर्ण अवस्था के थियो म अहिले अथेन्टिक ढङ्गले भन्न सक्दिनँ, तर यो बाहिर आएको विषय यही नै हो। यदि त्यो हो भने आजका हाम्रा उपसभामुखज्यूसँग जोडिएको यो संस्था हो। उपसभामुख भएपछि उहाँ यो संस्थाबाट अलग हुनुभएको छ। अब यो आचरणसँग सम्बन्धित हो कि होइन? हाम्रो उपसभामुख, हाम्रो सभामुख जस्तो पदमा बस्ने मानिसहरू यस्तो गम्भीर आचरणमाथि प्रश्न उठेपछि त्यस विषयमा स्पष्ट हुनुपर्छ कि पर्दैन भन्ने मलाई लाग्दछ। हामीले हस्ताक्षर गरेको कागज यहाँ पेस हुन्छ कि हुँदैन त्यो बेग्लै विषय हो, त्यो ठुलो कुरा पनि होइन। 7 दिन अगाडि हामीले हस्ताक्षर गरे पनि त्यो पेस नहुन सक्ला, अथवा गर्नुपर्ने भएछ भने अघिल्लो दिन राति हस्ताक्षर गर्ने पेस हुन्छ, त्यो कुनै ठुलो कुरा होइन। किनभने यही संसदमा हामीले देखाएका छौँ सुशीला कार्कीमाथि महाभियोग प्रस्ताव दर्ता भयो, कसरी भयो? यही संसदमा सम्माननीय प्रधान न्यायाधीशमाथि महाभियोग प्रस्ताव दर्ता भयो। कसरी भयो? यदि त्यो प्रावधान संविधानमा नभएको भए त हुने थिएन नि। आज संविधानको धारा 91 मैले जुन अघि भने सभामुख महोदय, त्यही नै हो। कहिलेकाहीँ त्यस्ता प्रावधानहरू यहाँ प्रयोग भएका छन्, उचित छन् कि छैनन् कि त्यो यो सभाले निश्चित गर्ने कुरा हो। तर अहिले त्यो ठाउँमा हामी कोही पनि पुगेका छैनौँ। तर यी केही गम्भीर प्रश्न उहाँमाथि उठेका छन्। यो प्रतिवेदन सार्वजनिक होस् भनेर म फेरि पनि जोड दिन चाहन्छु। सम्माननीय यो हाम्रो मान्य उपसभामुखज्यू यो कार्यकालभरि 17 पटक विदेश भ्रमण गर्नुभएछ। 17 पटक, सामान्य होइन, 17 पटक विदेश भ्रमण। त्यसमध्ये 7 पटक सभामुखज्यूले स्वीकृति गरेर भ्रमण गर्नुभएको देखिन्छ। 10 पटक कसैले पनि स्वीकृत गरेको छैन। के आधारमा उहाँ भ्रमण गर्नुभएको छ? कहाँ जानुभएको छ? कसको निम्तमा जानुभएको छ? सामान्य डिप्लोमेटिक डेकोरमहरू हुन्छन्, त्यो डेकोरमहरू पुरा भएको छ कि छैन? यो गम्भीर विषय हो। 10-10 पटक कसैको जानकारी बिना, सभामुखको स्वीकृति बिना उपसभामुख विदेश भ्रमणमा गएको कुरा आचरण हो कि होइन? आचरणको विषय हो कि होइन? उपसभामुखले पालना गर्नुपर्ने विषय हो कि होइन? त्यसको इन्स्टिट्युसनल मेमोरी के छ? उहाँ अमेरिकामा गएर भाषण गर्नुभएको छ, त्यसको इन्स्टिट्युसनल मेमोरी के छ यो संसदमा? परराष्ट्र मन्त्रालयमा के छ? हाम्रो डिप्लोमेटिक एजेन्सीहरूमा के छ? यो प्रश्न हो कि होइन? धारा 91 प्रयोग गर्ने कि नगर्ने पछि छलफल गरौँ। त यी प्रश्न हुन्। यी प्रश्नको जवाब यो संसदले खोज्छ उपसभामुखबाट। यो प्रश्नको जवाब सभामुखजीबाट पनि खोज्छ यो संसदले। यो संसदका प्रत्येक सदस्यहरू, पदाधिकारीहरू अनुशासनमा बस्नुपर्छ, राष्ट्रको हितमा चल्नुपर्छ, नेपालको सामान्य कूटनैतिक मर्यादालाई पालना गर्नुपर्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। म यहाँलाई भन्न चाहन्छु सभामुख महोदय, यहाँ चाहिँ जनजाति, महिला, यो इमोसनल ब्ल्याकमेलिङ हो। इमोसनल ब्ल्याकमेलिङ गर्न आवश्यक छैन। एउटा कोही जनजाति महिला उपसभामुखबाट हट्यो भने त्यो ठाउँमा अर्को दलित महिला आउन सक्छ। यहाँ दलित महिला 92 जना महिला यो सभामा हुनुहुन्छ, 92 जना हुनुहुन्छ। मधेसी महिला आउन सक्छ, जनजाति महिला आउन सक्छ, अर्को महिला आउन सक्छ। त्यस कारण यो इमोसनल ब्ल्याकमेलिङ गरेर विषयवस्तुको गम्भीरतालाई टाढा पुर्याउने काम बिल्कुलै गलत हो। जनजातिको त्यस्तो प्रश्न उठाउने मान्यजीहरूले सुभाष नेम्बाङलाई त राष्ट्रपतिमा भोट हाल्नु भएन, त्यति बेला कहाँ जानुभएको थियो? अष्टलक्ष्मी शाक्यजीलाई त उपराष्ट्रपतिमा भोट हाल्नु भएन, महिलाप्रति आँसु झार्ने मान्यजीहरूले कता जानुभएको थियो? त्यस कारण यो इमोसनल ब्ल्याकमेलिङको कुरा होइन, यहाँ पोलिटिक्सको कुरा हो, राजनीतिको कुरा हो। राजनीतिले गाइड गर्छ। यस्ता इमोसनल ब्ल्याकमेलिङको केही अर्थ छैन। म त्यो कुरा प्रश्न गर्न चाहन्छु।
तपाईको सूचनाको साथी दैनिकी.com।